बाइबलको अन्तिम पुस्तक प्रकाशित वाक्य हामी भन्छौँ। यसमा भएको घटनाहरू कति पुरा भइसकेको छ, कति चाहिँ तपाईँ र मेरो आँखाका अगाडि पुरा भइरहेको हामी देखिरहेको छौँ र कतिवटा विषयहरू चाहिँ पुरा हुन अझै पनि बाँकी छ। परमेश्वरको वचन यो कल्पना, कसैले कल्पना गरेर भावनामा बगेर यो होइन बनाएर लेखेको यो कथा होइन। यो चाहिँ पवित्र आत्माको अभिषेकमा प्रेरणाद्वारा यो हुन आउने कुराहरू लेखेको भएको कारणले गर्दाखेरि हामीहरूलाई यसलाई राम्रोसँग पढ्न परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। किन भन्दाखेरि चाहिँ जब हामी यो अन्तिम पुस्तक पढ्छौँ नि, हामीहरू परमेश्वरको आगमनको अनि छोटो समय चाहिँ अब समय बित्दैछ है, अब यो संसार अब टुङ्गिनै लागेको छ भनेर हामीहरूले एउटा पर्सपेक्टिभमा यसले ल्याउँदछ। भन्नुको अर्थ हामीलाई दिएको जुन चाहिँ एउटा जिम्मा छ त्यो चाहिँ पुरा गर्नलाई हामीहरू एकदमै फोकस हुँदछौँ होइन, दुनियाँभरको कुराहरूमा होइन, तर हामीहरूको जिम्मा पुरा गर्न र पवित्र आत्मा जुन विषयको लागि यो संसारमा हाम्रो लागि पठाउनु भयो, भन्नुको अर्थ हामीहरूलाई खोट नलागेको होइन, चाउरी नपरेको, दाग नलागेको, तर प्रज्वलित महिमित मण्डली उहाँको अगाडि हामीलाई प्रेजेन्ट गर्नको लागि जुन चाहिँ कामहरू भइरहेको छ, यो कुराहरू चाहिँ एकदमै फोकसमा यो पुस्तकले हामीहरूलाई ल्याउँदछ। सो अन्तिम पुस्तक प्रकाशित वाक्यलाई पनि तपाईँले पढ्न नछुटाउनु होला, किनभने त्यो भित्र तपाईँले यति धेरै आशिषहरू पाउनुहुनेछ। अनि एउटा चाहिँ तपाईँले अवश्य के देख्नुहुनेछ भने कि अघिको तपाईँको जुन चाहिँ इमेज छ नि, प्रभु येशू ख्रीष्टमा काँडाको मुकुट लगाएको, रगत पच्छे भएको, दारी तानेको, पिटेको है, सुन्नेको होइन, अनि कोर्रै कोरा खाएको होइन, तपाईँको पापको लागि उहाँले सहेको जुन चाहिँ तपाईँकोमा इमेज छ नि, त्यो इमेज चाहिँ अब चेन्ज भएर चाहिँ उहाँ जब आउँदै हुनुहुन्छ नि हामीलाई लिन, तपाईँलाई लिन, उहाँ चाहिँ कुन ग्ल्यामरस भएर त उहाँ आउँदै हुनुहुन्छ, कुन चाहिँ ग्लोरी, कुन चाहिँ महिमामा उहाँ आउँदै हुनुहुन्छ, उहाँ कति शक्तिशाली र अधिकारको साथमा अनि उहाँ आउँदै हुनुहुन्छ भनेर तपाईँले त्यो देख्नुहुनेछ नि। हामीहरू यहाँ होइन देख्छौँ नि हिरोहरू हिरोनीहरू आउँदाखेरि होइन, आमामा पापराजीहरू होइन, अनि कति प्रभु येशू ख्रीष्ट आउँदाखेरि चाहिँ कुन हिसाबले आउँछ भन्ने कुराहरू तपाईँले त्यो देख्नुहुनेछ। अनि यो कुराहरूबाट चाहिँ धेरै हामीहरूलाई अहिलेको दिनहरूमा उत्साह चाहिएको छ। म विश्वास गर्छु तपाईँ पनि उत्साहित हुनुहुनेछ। आमेन।